प्रिय मित्रहरू, साथै सम्पूर्ण सङ्गी सन्तगणहरू, प्रभु येशू ख्रीष्टको प्यारो अनि अति नै महिमित नाउँमा फेरि पनि जय मसीह। त परमेश्वरलाई धन्यवाद होस्, मैले केही दिन केही एपिसोडहरूबाट तपाईँहरूकहाँ जुन सत्यलाई पस्किरहेको छु, त आज एउटा विशेष विषयलाई तपाईँहरूको सामने टक्राउन गइरहेको छु। आशा छ तपाईँहरूमा अल्झिएका कति प्रश्नहरू अनि तपाईँहरूमा जागेका जिज्ञासाहरू, कौतूहलताहरू मेटिनेछन् अनि परमेश्वरको महिमाको कारण बन्नेछ। हामी एउटै परमेश्वरले सृष्टि गरेका परमेश्वरका सृष्टिका मानिसहरू हौँ, चाहे सत्य परमेश्वरको पहिचानमा आएका अनि सत्य परमेश्वरलाई नचिनेका सबै मानिसहरू उही एउटै परमेश्वरका सृष्टि हौँ। फरक यति हो, सबैले त्यो परमेश्वरलाई चिनेको अवस्था छैन। बहुसङ्ख्यक मान्छेहरू सत्यको पहिचानबाट, सत्य ईश्वरको पहिचानबाट टाढा छन्। अनि परमेश्वरको चाहना छ कि परमेश्वरको पहिचानबाट र उहाँमा गरिएको प्रबन्धबाट टाढिएका मान्छे जाति उहाँको समीपमा आउन् र परमेश्वरको प्रेमको काखमा बस्न पाउन् र परमेश्वरको अद्भुत प्रबन्धको भागीदार बन्न पाउन् र त्यो खुसी, शान्ति, आनन्द जो परमेश्वरले सबै मान्छे जातिको निम्ति तयार गर्नुभएको हो, यसका भागीदार सबै मान्छे बन्न पाउन्। किनभने परमेश्वरको वचनमा लेखिएको छ, सबैले उद्धार पाउन् र परमेश्वरको महान प्रबन्धको भागीदार बनुन्। यस विषयमा धेरै कुराहरू परमेश्वरको वचन बाइबलमा लेखिएका छन्। आज सोही परमेश्वरको पुस्तक बाइबलको अद्वितीयताको विषयमा अनि सोही पुस्तकमा उल्लेखित एक अद्वितीय व्यक्तिका विषयमा अनि सोही पुस्तकमा उल्लेखित अद्वितीय व्यक्तिले बोलेका अद्वितीय कुराका विषयमा, अद्वितीय पुस्तकमा अद्वितीय मान्छेका अद्वितीय कुरा, in a unique book, the unique words of the unique man। हामीले यी कुराहरूलाई परमेश्वरको वचन बाइबलले देखाएका सत्यहरूलाई हामी बताउनेछौँ ताकि प्रभु येशू ख्रीष्टको पहिचान र ज्ञानमा सबैजना बढ्न सकुन्। परमेश्वरको वचन दोस्रो पत्रुस 3 अध्यायको 18 पदमा लेखिएको छ कि उहाँको पहिचान र उहाँको अनुग्रहमा बढ्दै जाऊ। अनि परमेश्वरको वचनमा लेखिएको छ, ज्ञानको अभावले मेरो प्रजा नाश भइरहेको छ। त्यसै कारण यी साधारण तर महत्त्वपूर्ण कुराहरू आज मैले हजुरहरू कहाँ पस्किरहेको छु। साना कुराहरू हुन्छन् जसलाई हामीले नजान्दा हुँदै ठुलो क्षति हाम्रो जीवनमा हुन्छ। कहिले कहिले हामी आउट अफ ट्र्याकमा पुग्छौँ, बाटो बिग्रिन्छ, सत्य भड्किन्छ, कतिचोटि भड्काउहरू हाम्रो जीवनमा आउँछन्। कहिले कहिले हामीले बाटो बिराएर गलत बाटोमा हामी हिँड्छौँ। यसै कारण परमेश्वरको चाहना छ कि सबै किसिमको भ्रम, सबै किसिमका धोका अनि सबै किसिमका कन्फ्युजनहरूबाट मानिस जाति निस्किउन्, सत्यलाई चिनुन्, सत्यलाई जानुन्। यसै कारण परमेश्वरको वचन बाइबल जो यो मेरो हातमा छ, यो संसारका धेरै धेरै प्राय मुख्य भाषाहरूमा लेखिसकिएको पुस्तक हो, अनुवाद गरिसकिएको पुस्तक हो। कुनै पनि त्यस्ता मुख्य भाषाहरू र विशेष प्रचलित भाषाहरू जान्ने मान्छेहरू अनि यो पुस्तक पढ्न नपाउने भन्ने कुरो प्रसङ्गै उठ्दैन। संसारका धेरै महत्त्वपूर्ण भाषाहरूमा, हजारौँ भाषाहरूमा यो परमेश्वरको वचन बाइबल अनुवाद गरिएको छ। संसारमा सबैभन्दा धेरै पढिने अनि संसारमा सबैभन्दा धेरै बिक्री भएको पुस्तक, अर्थात् धेरै छापिने पुस्तक पनि यो बाइबल हो। अनि यो बाइबल बडो अद्भुत छ। यो मेरो एउटा प्यारो पुस्तक बन्न गएको छ, किनभने मैले संसारमा जे जति स्टडी गरेँ, जे जति पढेँ, त मैले प्यार गरेको पुस्तक योभन्दा अर्को मैले कुनै पनि पाइनँ। यो पुस्तकलाई मैले आज पनि उति नै प्रेम गर्छु, त्यति नै माया गर्छु, किनभने यो पुस्तकमा लेखिएका कुराले मेरो जिन्दगीलाई बदलिदियो, मलाई सत्यको पहिचानमा ल्यायो।
सत्य ईश्वरको परिचय मैले आयो, सत्य ईश्वरको वाणी मैले यस वचनबाट सुन्न पाएँ। अनि मेरा सबै किसिमका कन्फ्युजनहरू, सबै किसिमका प्रश्नहरू, सबै किसिमका कौतूहलताहरू यो पुस्तकले मेटाइदियो। यसै कारण मैले यसलाई दिनहुँ पढ्छु, समय पाएसम्म म यसलाई पढ्छु। अनि यसमा मैले दिनहुँ अद्भुत कुराहरू भेटाउँछु, गम्भीर कुराहरू भेटाउँछु, गहिरा कुराहरू म भेटाउँछु। अनि यसले मलाई दिनहुँको एउटा मेरो आत्मिक भोजनको निम्ति रोटी दिन्छ अनि म तृप्त हुन्छु। यो सबै मान्छेले महसुस गर्ने कुरा हो। यसलाई पढ्ने मान्छेले यसलाई महसुस गर्छ। बाइबल पढेको व्यक्तिले सजिलै बाइबलको विरोध गर्दैन। बाइबल पढेको व्यक्ति सजिलै नास्तिक बन्दैन। बाइबल पढेको मान्छे सजिलै सत्य ईश्वरदेखि भड्किएर अन्य कुरातिर लाग्दैन। यसै कारण त्यो सत्य ईश्वरको वचन हो बाइबल। यो बाइबलमा 66वटा पुस्तक छन्। 66वटा पुस्तकहरूको सङ्गालो बाइबल हो। यसलाई चाहिँ ग्रिकमा ता बाइबलिया भनिन्छ, जसलाई इङ्ग्लिसमा the Bibles हुन्छ। हामीले the बाइबल लेख्छौँ। एउटा लाइब्रेरीको अर्थमा बुझिन्छ ता बाइबलिया भनेको चाहिँ, अर्थात् यो बाइबल भनेको चाहिँ पुस्तक हो। त्यसै कारण यो पुस्तकलाई चाहिँ the Holi बाइबल भनेर लेखिएको छ, अर्थात् अद्वितीय एउटा पवित्र पुस्तक भनेर लेखिएको छ। अनि यो पुस्तक साँच्चै नै होली छ। संसारको उत्पत्ति कसरी भयो, यो ब्रह्माण्डको उत्पत्ति कसरी भयो, अनि यसको सञ्चालनका केही कुराहरू, केही ती गम्भीर कुराहरू र यो सृष्टिमा भएका ती रोचक र पार नपाइसक्ने कुराहरूको वर्णनको साथमा यो संसारको अन्त्य कहाँ गएर हुन्छ, यो ब्रह्माण्डको अन्त्य के हुन्छ, कहाँ गएर हुन्छ, इटर्निटी के हो, अनन्तता के हो, इटर्नल पास्टका कुरा र इटर्नल फ्युचरका कुराहरू परमेश्वरको वचन बाइबलमा उल्लेख गरिएका छन्। यसै कारण पढ्नमा अत्यन्त रहर लाग्ने पुस्तक हो। कुनै कुरा पढ्दाखेरि मान्छेलाई केही समयमा नबुझेर उसलाई चाहिँ अल्छी लाग्यो भने पनि फेरि पढेपछि उसले फेरि त्यसको रस भेटाउँछ। यो जति खायो जति चुस्यो त्यति मिठो हुने पुस्तक रहेछ। त्यसै कारण यो पुस्तक अद्वितीय छ। यस्तो पुस्तक संसारमा कहीँ कहीँ भेटिँदैन। कथाका पुस्तकहरू धेरै छन्, मान्छेले स्वीकार गरेका शास्त्रहरू धेरै छन्, तर संसारको ओल्डेस्ट शास्त्र बाइबल हो। हुन त धेरै मान्छेले अन्य शास्त्रहरूका आफ्ना आफ्ना तरिकाले वर्णन गर्छन्, तर प्रमाणित कुरा, ऐतिहासिक प्रमाण गरिएका कुराहरूको तिर गयौँ भने, तथ्यात्मक कुरातिर हामीले गयौँ भने, अनि फेला परेका प्रमाणहरूको विषयमा कुरा गर्नुपर्दा बाइबल बाहेक अर्को कुनै पनि त्यस्तो पुस्तक छैन जसलाई प्रमाणित गर्न सकिन्छ पुरानो हो भनेर, प्राचीन शास्त्रको रूपमा। यसै कारण बाइबलको लेखनको इतिहास आजभन्दा 3500 वर्ष अगाडिको इतिहास फेला पर्छ। तत्कालीन समय लेखेका हस्तलिखित पत्रहरू, हस्तलिखित ती पाण्डुलिपिहरू आज पनि पाइन्छन्। अनि ती पाण्डुलिपिहरूमा आधारित बाइबलका विभिन्न टेक्स्टहरू तयार भए, भर्सनहरू तयार भए। अनि यति पुराना लेख र पुराना लेखोटहरू, पाण्डुलिपिहरू अन्य कुनै पुस्तकका, कुनै पनि शास्त्रका कहिले पनि फेला परेका छैनन्। मान्छेले कुनै पनि कुरालाई जबरजस्ती प्राचीनत्वको दर्जा दिँदाखेरि मान्छेले फलानु पुस्तक पुरानो, फलानु पुस्तक प्राचीन पुस्तक भनेर भन्ने गरे तापनि बाइबल जति पुरानो पुस्तक संसारमा अरू छ भन्ने कुराको प्रमाण आजसम्म कसैले भेटाउन सकेका छैनन्। किनभने हामीले प्रमाणित कुरा गर्छौँ, परमेश्वरको वचन सत्य छ। यसकारण बाइबलका सुरुका 5वटा पुस्तक आजभन्दा लगभग 3500 वर्ष अगाडि मोजेस भन्ने व्यक्तिले लेखे, अर्थात् जसलाई हामी नेपालीमा मोसा, हिन्दीमा मुसा भनेर हामी जसलाई चिन्ने गर्छौँ। यी व्यक्ति चाहिँ इजरायली हुन्, लेवी कुलमा जन्मेका यिनी चाहिँ इजरायलको नेतृत्व गर्ने व्यक्ति थिए। मिश्रदेखि कनान देशमा इजरायलीहरूलाई लाखौँ इजरायलीहरूलाई नेतृत्व गरेर कनान देशमा पुर्याउने मान्छे थिए, कनान देशसम्म डोर्याउने मान्छे थिए। यद्यपि उनी कनान नपुगे तापनि सेकेन्ड नेतृत्व यहोशूलाई सुम्पेर उनी चाहिँ संसारबाट विदा भएका थिए। अब यो पुस्तकका अन्य पुस्तकहरू जति पनि लेखिएका छन् ती पुस्तकहरूका नाम अनुसार, टाइटल अनुसार ती व्यक्तिहरू छन्। अनि यो पुस्तक यस्तो अद्भुत पुस्तक छ जो विभिन्न समयमा लगभग 40 देखि 45 जना मान्छेहरूले यो पुस्तक लेखे, यी 66वटा पुस्तकहरू। अनि यो लेख्ने मान्छेहरू एउटै समयका मान्छे थिएनन्, कोही 1000 वर्ष अगाडिका मान्छे थिए, कोही 1000 वर्ष पछिका मान्छे थिए, कोही सयौँ वर्ष पहिलाका, कोही बिचका, कोही कहाँका कहिलेका मान्छे थिए। ती लेख्ने मान्छेहरू एउटै देशमा एउटै देशका थिएनन् अनि एकै ठाउँमा यो पुस्तक लेखिएन अनि एउटै भाषामा पनि यो पुस्तक लेखिएन। बाइबलको पुरानो नियम संसारको प्राचीन भाषा, प्राचीन भाषाको रूपमा चिनिने हिब्रू भाषामा लेखियो र कतिपय केही खण्डहरू ल्याटिन र आरामिक भाषाहरूमा पनि लेखिए भने नयाँ नियम टोटल्ली ग्रिक भाषामा लेखियो। समयकालसँगै संसारको किङडमहरू चेन्ज भए सँगसँगै बाइबलका भाषाहरू, त्यो तत्कालीन चलेका भाषाहरूमा बाइबल पनि लेखिए र आज त्यही हिब्रू, केही ल्याटिन र केही आरामी अनि ग्रिक भाषामा लेखिएका ती लेखोटी पाण्डुलिपिहरू आज हाम्रो हातमा एउटा पुस्तकको रूपमा हामीले चाहेको भाषामा एउटै भाषा एउटै पुस्तकभित्र हामीले पाउँछौँ। ती सबैको सङ्गालो होली बाइबल बन्न गएको छ। यसकारण 66वटा पुस्तकलाई हामी बाइबल भन्छौँ। 66 books are in Bible, in the Holy Bible. त्योभन्दा बढी पुस्तकलाई हामी स्वीकार्दैनौँ र त्योभन्दा कम पुस्तकलाई पनि पूर्ण बाइबल हामी भन्दैनौँ, किन बाइबलले त्यही कुराको प्रमाण दिन्छ। त्यसो हो भने अब यो पुस्तक कसरी लेखियो? प्राय प्रोफेसीका कुराहरू छन्, ऐतिहासिक कुरा अनि प्रोफेसीका कुरा, अनि वर्तमानमा घट्दै घट्दै गरेका घटनाहरू, व्यक्तिहरू अनि तिनीहरूका चरित्रहरू, उनीहरूले गरेका असल कार्यहरू, खराब कार्यहरू, असल कार्यको नतिजा, खराब कार्यको नतिजा, ती सबै कुराहरू यसमा उद्धृत गरिएका छन् र प्रत्येक कुराहरू बाइबलका म्यासेजको रूपमा प्रस्तुत भएका छन्, सन्देशको रूपमा प्रस्तुत भएका छन्। विभिन्न तरिकाले परमेश्वर यो पुस्तकबाट मानिसहरूसँग बात गर्नुहुन्छ। अनि ती भविष्यवाणीहरू जो पहिले लेखिएका थिए, जो हुनेवाला कुराहरू थिए, मानव यसलाई भए जस्तो किसिमले पास्टमा बितेका घटना जस्तै या घट्दै गरेका घटना जस्तै बाइबल लेखिए, जसमा हामीले चाहिँ प्रकाशको पुस्तक, अन्तिम पुस्तक, जसको 1 अध्यायको 9 पदमा उनलाई यसो भनियो, तिमीले जे देख्छौ एउटा पुस्तकमा लेख अनि एसियामा भएका 7वटा मण्डलीहरूमा पठाइदेऊ भनेर त्यहाँनिर भनियो। अनि उसले भने, मैले जे लेखेँ जे देखेँ त्यो मैले एउटा पुस्तकमा लेख्दै गएँ। अनि उसले लेख्दै लेख्दै गएका कुराहरूमा प्रकाशको पुस्तक तयार भयो। यस्तै किसिमले अरू पुस्तकहरू पनि लेखिए जो चाहिँ परमेश्वरको वचन यसो भन्दै म कहाँ आयो भन्दै परमेश्वरका जनहरूले भने, जस्तो यर्मियाको 11 अध्यायको 1 पद अनि 14 अध्यायको 1 पद, 14 पद, त्यस्तै अरू धेरै पदहरू जहाँनिर परमेश्वरको वचन यसो भन्दै म कहाँ आयो, परमेश्वरले यसो भन्नुभयो भन्दै उनीहरूले लेख्दै लेख्दै गएका धेरै प्रमाणहरू छन्। यसको मतलब यो वचन परमेश्वरको वचन हो। अनि दोस्रो पत्रुस 1 अध्यायको 20 र 21 पदमा हामीले पढ्यौँ भने कुनै पनि भविष्यवाणीका वचनहरू कहिले पनि मान्छेका कुनै पनि व्यक्तिगत विचारधारामा आएनन्। परमेश्वरका जनहरू परमेश्वरको आत्माबाट उभारिएर उनीहरूले लेखे। बाइबल लेखनको शैली यस्तो किसिमले लेखिएको थियो। मान्छेले दिमाग ख्याएर ख्याएर सल्लाह गरेर के लेखौँ भनेर लेखिएको पुस्तक थिएन। त्यसैले यो पुस्तक अद्वितीय छ र आजसम्म कुनै पनि किसिमले अकाट्य छ। यो कुनै त्यस्ता पढालेखा र विद्वानहरूले लेखेनन्। यी अनपढहरूलाई ज्ञान कहाँबाट आयो भनेर जुन मान्छेलाई चिनियो तिनै मान्छेहरूद्वारा यो पुस्तक लेखियो। तर आजको संसारको विद्वताको जगतलाई चित खुवाइदियो। आज यो संसारका नामी नामी वैज्ञानिकहरू एक ठाउँमा बसेर नामी नामी विद्वानहरूले चर्चा गर्दाखेरि पनि एउटा अनपढले लेखेको पुस्तक भनेर चाहिँ कुनै आधारमा पनि भन्नै सकिँदैन। त्यसै कारण यो पुस्तक चाहिँ अद्वितीय हो। यसको विषयमा मैले थोरै मात्रै भने। सबै घटनाहरू जो संसारमा जहाँ भइरहेको छ, जो पूर्व उल्लेख गरिएको छ, बाइबलमा पहिले भने अनुसार यो संसार चलिरहेको छ, वर्तमानको संसार पनि बाइबल अनुसार चल्दैछ र अब भविष्यमा पनि बाइबलले भनेकै कुराहरू पुरा हुन्छन्। त्यसकारण एउटा अद्वितीय पुस्तक, संसारको एउटा अद्वितीय शास्त्र, शास्त्र झुटो हुँदैन भनेर चिनिएको पुस्तक केवल बाइबल मात्रै हो। पवित्र पुस्तक बाइबल हो। यो परमेश्वरले मानिसहरूलाई दिनुभएको शास्त्र हो। अब अर्को कुरा, यस पुस्तकमा उद्धृत व्यक्ति प्रभु येशू ख्रीष्ट एउटा अद्वितीय व्यक्ति हुनुहुन्छ। यो युनिक म्यान।
The unique man हुनुहुन्छ उहाँ चाहिँ, जसको विषयमा हामीले हेऱ्यौँ भने उहाँको जन्म नै युनिक छ। किन उहाँ कन्याबाट जन्मिनुभयो? किन कन्याबाट कुनै पनि मानिसलाई जन्मिन सम्भव छैन, तर परमेश्वरका निम्ति सबै कुरा सम्भव थियो। त्यसमा प्रभु येशू ख्रीष्ट कन्याबाट जन्मिनुभयो, जसको भविष्यवाणी पहिले यस 7:14 गरिएको थियो, हेर एउटा कन्या गर्भवती हुनेछ। येशू ख्रीष्ट जन्मिनुभन्दा 745 वर्ष पहिला गरेको भविष्यवाणी। अनि मोसाले येशू ख्रीष्ट जन्मिनुभन्दा 1500-1600 वर्ष पहिला गरेको भविष्यवाणी अनुसार प्रभु येशू मसीह संसारमा जन्मिनु भएको छ। अनि संसारको उत्पत्ति 6000 वर्ष पहिलेदेखि भन्दा पहिला त्यतिखेर परमेश्वरले भन्नुभएको कुरा, जो चाहिँ आदमलाई भन्नुभएको कुरा अनुसार प्रभु येशू ख्रीष्ट संसारमा जन्मिनु भयो। त्यसकारण यस्तो किसिमले पुरा भविष्यवाणी स्वरूप, ठाउँको भविष्यवाणी, स्थानको भविष्यवाणी सहित जन्मिएको एउटा व्यक्ति, एउटा अद्वितीय व्यक्ति, उहाँको जन्मै अद्वितीय छ। अनि उहाँले गरेका कार्यहरू युनिक वर्क्स, उहाँले गर्नुभएका कार्यहरू नै एकदम युनिक छन्। उहाँले जस्तो कार्य कसैले पनि गर्न सकेन, किनभने उहाँले चाहिँ समुद्रलाई अपार्नुभयो, समुद्र शान्त भयो। उहाँ चाहिँ समुद्र माथि माथि हिँड्नुभयो, किनभने उहाँले त्यसलाई आज्ञा दिन सक्नुभयो। उहाँले दुष्ट आत्माहरूलाई, मानिसहरूलाई सताएको अवस्थाबाट उनीहरूलाई निकालेर उनीहरूलाई चङ्गा गर्नुभयो। हर किसिमका डिजिज, रोगहरू लागेका व्यक्तिहरूलाई निको पार्नुभयो। उहाँले मरेकाहरूलाई ब्युताउनु भयो। उहाँले चाहिँ कुनै युद्ध नलडिकन, कसैलाई नधम्काइकन, कसैलाई गाली नदिकन, खराबीको बदला खराबी नगरिकन सारा संसारलाई जित्नुभयो। यस्तो एउटा व्यक्ति जसको विषयमा मानिसहरूले भने यी यस्तो अचम्मको काम गर्ने व्यक्ति भनेर मानिसहरूले उहाँको विषयमा भने, हामीले चाहिँ यस्तो यस्तो मार्भलस म्यान भनेर मानिसहरूले चिने। त्यसै कारण मत्तीको पुस्तक 8 अध्यायको 27 पदमा, 9 अध्यायको 33 पदमा यसको विषयमा गरेका चर्चाहरू हामीले पाउँछौँ कि उहाँ कति अद्वितीय हुनुहुन्थ्यो, अचम्मका हुनुहुन्थ्यो। उहाँ मानिसहरूले गरेका चर्चाहरू हामीले त्यस ठाउँमा देख्छौँ। अब त्यसपछि हामीले उहाँले बोलेका युनिक कुराहरू अर्थात् अद्वितीय कुराहरू उहाँले चाहिँ जो गर्नुभयो, यहाँनिर बताइएको छ कि उहाँले बोलेका कुराहरूको विषयमा चाहिँ उहाँले जस्तो अरू कसैले पनि बोलेन। उहाँलाई पक्रिन पठाइयो, पक्रिन पठाउँदाखेरि उहाँले बोलेको कुरा सुनेर पक्रिने व्यक्तिहरू नपक्रिन फर्के। किन पक्रेनौ भनेर जब ती अफिसरहरूलाई सोधियो, तिनीहरूले भने उसले जस्तो त कहिले कसैले पनि बोलेको थिएन। यूहन्नाको सुसमाचार 7 अध्यायको 46 पदमा अनि यूहन्नाको सुसमाचार 7 अध्यायको 40 पदमा पनि यस विषयमा चर्चा गरिएको छ। यो व्यक्ति जस्तो चाहिँ अर्को कोही पनि थिएन भनेर उनीहरूले भन्छन्। अनि जसको विषयमा चाहिँ फरिसीहरू जस्तो उहाँको बोली थिएन, उहाँको बोली चाहिँ यस्तो प्रकारको थियो, आधिकारिक थियो, यस्तो अधिकारको बोली कसैले कहिले पनि बोलेन। मर्कुसको पुस्तक 1 अध्यायको 22 पदमा यसको चर्चा गरिएको छ। तिनीहरू अचम्मित भए। लुकाको पुस्तक 20 को 26 पदमा लेखिएको छ, उहाँको कुरा सुनेर अचम्मित भए अनि उहाँ छक्क परे, एस्टोनिस्ड भनेर भनेको छ। उहाँको शिक्षामा मानिसहरू छक्क परे। मत्ती 7 अध्यायको 28 पदमा लेखिएको छ। यस्ता अद्वितीय व्यक्ति जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो यस संसारमा आउनुभयो, त्यसैले यो व्यक्तिभन्दा मान्छेको छुटकाराको प्रबन्ध अर्को कोही पनि हुन सक्दैन। मान्छेलाई बचाउने र छुडाउने अर्को कोही पनि हुन सक्दैन। मान्छेलाई जीवन दिने अर्को कोही पनि हुन सक्दैन। यो व्यक्ति जस्तो मनपर्दो र फेभर अर्को कोही पनि हुन सक्दैन। यो व्यक्ति बाहेक मान्छेले मन पराउन सक्ने र मान्छेले चाहेको यस्तो अद्वितीय मान्छे मान्छेले खोजेको छ भने येशू ख्रीष्ट बाहेक अर्को कोही पनि हुन सक्दैन। सारा संसारले यस्तो कुशल शासक खोजिरहेको छ भने त्यो प्रभु येशू ख्रीष्ट बाहेक अर्को कोही पनि हुन सक्दैन। त्यसैले उहाँले एक दिन राज्य गर्नुहुनेछ। उहाँको राज्य आज आत्मिक रूपले सञ्चालन भइरहेको छ। भोलि उहाँले सबै मानिसहरूमाथिको एउटा सुन्दर राज्य गर्नुहुनेछ। त्यसैले त्यो राज्यमा आज सारा संसारका सब मान्छे जातिलाई परमेश्वरले बोलाहट दिनुभएको छ। हे सबै मेहनत गर्ने भारीले दबेकाहरू हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। पश्चाताप गर, सुसमाचारमा विश्वास गर, किनभने परमेश्वरको राज्य नजिक आइसकेको छ। यही अद्वितीय पुस्तक बाइबलमा भएका अद्वितीय व्यक्ति प्रभु येशू ख्रीष्टले बोलेका अद्वितीय कुराको विषयमा मैले हजुरको बीचमा चर्चा गरेँ। साँच्चै नै यो तपाईँको निम्ति प्रेरणादायी होला भन्ने मैले आशा राखेको छु। परमेश्वरले गर्नुभएको होस् कि तपाईँमा एउटा प्रेरणा जगाउनु भएको होस् र यी महान व्यक्तिको विषयमा, उहाँले गरेको महान प्रबन्धको विषयमा तपाईँले जान्न सक्नुभएको होस्, बुझ्न सक्नुभएको होस्। हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। म तपाईँको निम्ति प्रार्थना गर्नेछु। ध्यानसित, धीरजसित सुनिदिनु भएको लागि धन्यवाद। आउने एपिसोडहरूको प्रतीक्षा गर्नुहोला अनि तपाईँमा सुझाव र जिज्ञासाहरू, त्यस्ता केही कुराहरू छन् भने तपाईँले कन्सल्ट गर्नुहोला या कमेन्ट गर्नुहोला या इनबक्समा आएर तपाईँले अन्य अन्य माध्यमबाट पनि कन्ट्याक्ट गर्नुहोला र यस सत्यलाई बुझ्ने प्रयास गर्नुहोला। हवस्, सबैलाई जय मसीह।